कुर्सीको व्यवस्थापन गरिदिनु होला। सम्पूर्ण व्यवस्थापन साझोपाधो मिलाइदिनु भएकोमा कुमार वितरणको जिम्मा लिनुभएको छ। यसै गरी गोपाल कायस्थज्यू आइपुग्दै हुनुभएको जानकारी मैले प्राप्त गरेको छु। गोपाल कायस्थ।
खालको छ होइन। अब यो चलचित्रको यो कस्तो खालको चलचित्र र कस्तो खालको चाहिँ सिनेमा छ भन्ने कुराहरू मैले भन्नुभन्दा पनि हाम्रो डाइरेक्टर साहब हुनुहुन्छ, उहाँले केही कुराहरू जानकारी गराउनुहुन्छ। र मेरो आफ्नो भूमिकाको कुराहरू गर्दाखेरि एउटा चलचित्र एकलब्य भनेको एउटा फिल्मको नाम हो, एउटा टाइटल हो। त्यो टाइटलभित्रमा रहेर मेरो एउटा केही सानो भूमिका छ, त्यो भूमिकालाई मैले निर्वाह गर्ने कोसिस गरेको छु। र जुन मैले आफूले पाएको जुन क्यारेक्टर छ त्यो क्यारेक्टरलाई म आफूले सक्दो एकदम बेस्टमा बेस्ट दिने कोसिस गरेको छु। त्यस अब मैले मेरो आफ्नो भूमिका यो खालको यो भन्नुभन्दा पनि साउन 10 गते चाहिँ यहाँहरूले हलमा गएर हेरिसकेको पछि थाहा हुने कुराहरू हो। र चलचित्र यस्तो खालको चलचित्र हो कि यो समाजमा घटिरहेको घटनालाई र समाजमा अहिले जुन हत्या हिंसा इत्यादि एकदम विरल तरिकाले गइराखेको छ, यो हाम्रो हत्या हिंसादेखि लिएर जुन सुट तस्करीदेखि लिएर इत्यादि कुराहरू थुप्रै छन्। यस्ता कुराहरूलाई केही समेटेर समाजमा र समाजले पच्ने खालको चलचित्र, आफ्नो फ्यामिली पारिवारिक चलचित्र हो यो, फ्यामिलीले मजाले गएर हेर्न सक्ने खालको चलचित्र छ। त्यो भएको कारणले गर्दाखेरि चलचित्र एकलब्य म मेरो आफ्नो भूमिका भन्दा पनि जुन समग्र सबैले चलचित्र गएर हेरिदिनको लागि म अनुरोध गर्छु। र यो चलचित्रको बारेमा सबैभन्दा बढी जानकारी म आफूलाई भन्दा पनि मेरो आफ्नो क्यारेक्टरको बारेमा भन्दा पनि मेरो समग्रमा चलचित्र चाहिँ हाम्रो डाइरेक्टर साहब हुनुहुन्छ, अनमोल सर हुनुहुन्छ, उहाँलाई बढी जानकारी छ। यसरी चाहिँ उहाँले चाहिँ यहाँहरूलाई अझ खुलाएर कुरा गरिदिनुहुन्छ। Thank you.
सबैजनाले त मुभीको बारेमा धेरै कुरा भन्नुभयो। मलाई चाहिँ यो मुभी गर्दाखेरि एकदमै रमाइलो पनि लाग्यो। सबैजना हाम्रो सोनम दाई, सबैजना टिम नै यस्तो फ्रेन्डली थियो कि त्यो 30-40 दिन बितेको पनि थाहा भएन। अनि मेरो यो मुभीमा चाहिँ क्यारेक्टर कस्तो छ भने अलिकति सस्पेन्स अनि मेरो अलिक स्ट्रङ क्यारेक्टर छ यो मुभीमा चाहिँ। यो मुभीमा चाहिँ मैले अडिसन दिएर पास गरेर यो मुभीमा म एन्टर भएको थिएँ। यो स्ट्रङ क्यारेक्टरको लागि चाहिँ अडिसन दिनु भएर मलाई चुज गर्नुमा चाहिँ म सारा एकलब्य टिमलाई चाहिँ धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु, किनकि यो मेरो लागि चाहिँ अब एकदम ठुलो अपर्च्युनिटी हो। यसमा लभ सङ छ, मेरो स्ट्रङ क्यारेक्टर छ, मलाई अलिकति अपबिल्ड गरेर माथि लानलाई पनि धेरै सहयोग पुऱ्याएको छ। अब पछाडि पनि म अब मिडियामा आएर चिनिन्छु होला मुभीले गर्दा, सोनम दाईले गर्दा, सबैजना टिम, हाम्रो डिरेक्टर, प्रड्युसर, सबैजना कलाकारहरूले पनि मलाई धेरै सपोर्ट गर्नुभएको छ, किनभने म एउटा नयाँ कलाकार हो। त्यसैले यो मुभीमा चाहिँ सबैले सक्दो सपोर्ट गर्नुभएको छ मलाई, सबैलाई, सबै कुरा सफल हुनलाई। अनि हाम्रो पत्रकारज्यूहरूलाई चाहिँ यो प्रेस मिटमा आउनु धेरै धेरै धन्यवाद भन्न चाहन्छु, यो प्रेस मिट सफल हुन पुगेकोले। त्यही हो, त्यही भन्न चाहन्छु। Thank you सबैजनालाई।
सबैलाई जानकारी नै छ। सिनेमाको बारेमा धेरै बोल्न त मलाई आउँदैन, सिनेमा पर्दामा देखिने कुरा भएको हुनाले आवाजले म सिनेमा यस्तो भनेर भन्दिनँ। समसामयिक विषयवस्तु हो, अलिकति फरक चिज, अलिकति सस्पेन्स, अलिकति रोमान्स चाहिँ भरपुर छ सिनेमामा। र अर्को प्रयास चाहिँ मैले के गरेको छु भन्दा नयाँ कलाकारहरूलाई काम गराउने कोसिस गरेको छु। लामो समय चलचित्र उद्योगमा काम गरेको मेरो अनुभवलाई सँगालेर नयाँ कलाकारहरूबाट राम्रो काम निकालेको छु र लगभग लगभग धेरै जस्तो कलाकारहरू नयाँ नै हुनुहुन्छ र नयाँ कलाकारबाट म एकदम सेटिस्फ्याक्सन, म एकदमै सन्तुष्टि भएको थिएँ सुटिङको बेलामा पनि। त्यसबाहेक अब सिनियर कलाकारहरू पनि केही हुनुहुन्छ, आदरणीय सुशील दाई हुनुहुन्छ, राम्रो साथ दिनुभएको थियो, सुषमा म्याम हुनुहुन्छ। अब साउन 10 गते सिनेमा रिलिज हुन्छ, त्यस पछाडि एकैचोटि सबैजना बसेर सिनेमा हेरौँ, त्यहाँबाट तपाईँहरू आफैले डिसाइड गर्नुहुन्छ कस्तो सिनेमा बनाइरहेछ, के बनाइरहेछ।
एकलब्य, यसमा मैले पनि एउटा भूमिका निर्वाह गर्ने अवसर पाएको थिएँ र हाम्रो निर्देशकज्यूले, निर्माताज्यूहरूले मलाई यसमा उहाँहरूको तरिकाले काम गराउनु भयो। मैले आफ्नो किसिमले काम गरेको छु। काम कस्तो छ यहाँले मूल्याङ्कन गर्नु नै हुनेछ र कामको हकमा अरू केही पनि भन्न चाहन्न। तर जुन प्रकारको विषयवस्तु यहाँहरूले उठाउनुभयो चलचित्रमा, यो विषयवस्तु वास्तवमा अहिलेको समय काल परिवेश अनुसार समसामयिक छ र यो विषयवस्तुले निश्चय पनि समाजमा एउटा विशेष गरी पछिल्लो पुस्ताको लागि केही एउटा योगदान दिन सकोस् भन्ने म कामना गर्दै आफ्नो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद।
नमस्कार। सबैभन्दा पहिला त उपस्थित पत्रकार भाइहरूलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। र यो डाइरेक्टरहरू अनमोलजी र हाम्रो निर्माता र हाम्रो सोनम भाइलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। मैले धेरै फिल्महरू गरेँ, धेरै सिनेमाहरू गरेँ, तर यो खालको जुन एउटा पात्रको भूमिका गरेको छु, यो चाहिँ मैले गरेको थिएन र मैले चाहिँ नगरौँ होला भन्दाखेरि होइन, गर्नै पर्छ भनेर मैले गरेँ र पछि गर्दै जाँदाखेरि मलाई रमाइलो पनि लाग्यो। एकदमै अरू आजसम्म मैले गरेको पात्रभन्दा चाहिँ एकदम फरक छ। र एकलब्य जुन पौराणिक कालमा चाहिँ एउटा कुनै गुरुलाई नदेखिकन उसको भक्त थियो भने यो फिल्ममा चाहिँ म थोरै भनिदिन्छु, एउटा छोरा चाहिँ आमाको विशेष भक्त छ एकलब्य जस्तै, त्यही कथामा वरिपरि छ र यो समसामयिक कुराहरूलाई लिएर चाहिँ बनेको फिल्म छ। एकदमै राम्रो छ, अहिले बनेको अरू फिल्मभन्दा फरक र एकदम पारिवारिक कथामा बनेको छ। सबैले हेरिदिनु होला, हजुरहरूले यसलाई सपोर्ट गरिदिनु होला। हस्, धन्यवाद।
मित्रहरू र यो एकलव्यसँग जोडिनुभएका एकलव्यका कलाकार मित्र अनि डाइरेक्टरलाई मेरो नमस्कार तथा भाइ सचिनले मलाई दुईवटा कुरा एक दुईवटा कुराहरू राख्न दिनुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद। एकलब्य भन्ने फिल्म हामीले साउन 10 गतेबाट रिलिजको डेट राखेका छौँ र आज सम्पूर्ण पत्रकार मित्रहरूलाई बोलाएर एउटा प्रेस मिट मार्फत देशव्यापी रूपमा यसको हल्ला मचियोस्, एकलब्य जताततै छाओस् भन्ने कामनासहित सम्पूर्ण पत्रकार साथीहरूलाई हामीले यहाँ बोलाएर प्रेस मिट राखेका हौँ। एकलब्य वास्तवमा यो पौराणिक कथामा आधारित एउटा पात्र हुन्। त्यो एउटा हामी कथामा पढ्थ्यौँ भने आज हामीले वास्तविक पर्दामा उतार्न कोसिस गरेका छौँ। यो एकदमै रमाइलो छ, रोमान्टिक छ, सामाजिक छ, चोरी चकारी सम्पूर्ण कुराहरू समेटिएर पर्दामा उतार्ने कोसिस गरेका छौँ। यसमा बडो मेहनतका साथ हाम्रो क्यामेराम्यान कृष्ण श्रेष्ठज्यूले काठमाडौँका वरिपरिका डाँडाकाँडालाई क्यामेरामा कैद गरेर पर्दामा उतार्ने कोसिस गर्नुभएको छ। उहाँलाई मैले यस प्रेस मिट मार्फत धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै यो कथालाई हाम्रो डाइरेक्टर अनमोल शर्माजी यहाँ मसँगै हुनुहुन्छ। उहाँले धेरै मेहनतका साथ त्यो एकलव्यलाई हामीले एउटा कथामा पढेको एकलव्यलाई वास्तविक रूपमा पर्दामा उतार्न कोसिस गर्नुभएको छ। त्यतिखेर हामी सुन्थ्यौँ, पढ्थ्यौँ र अरूले भनेको कुरालाई चाहिँ मनन मात्रै गर्थ्यौँ भने अहिले पर्दामा हेरेर वास्तवमा एकलब्य यस्तो रहेछ भन्ने कुरो थाहा पाउँछौँ। यो हेर्नका लागि दर्शक माझलाई, दर्शक महानुभावहरूलाई हलसम्म पुर्याउनको लागि पत्रकार साथीहरू तपाईँहरूले मेहनत गरिदिनुहोस्, कोसिस गरिदिनुहोस्। हाम्रो यो टिममा सम्पूर्ण धेरैजसो 90% कलाकारहरू नयाँ हुनुहुन्छ। उहाँको कलालाई पर्दामा उतार्न कोसिस गरेका छौँ र उहाँहरूले गरेको अनुभव र उहाँको कलालाई पनि हामी सम्मान गरौँ र यो कला क्षेत्रमा उहाँहरूलाई पनि हाम्रा पुराना कलाकारहरू जस्तै पर्दामा चाहिँ र देशव्यापी अन्तर्राष्ट्रिय रूपमा पनि उहाँलाई चाहिँ चर्चित बनाउन कोसिस गरौँ। सोनम थापा मगर यो फिल्मको प्रमुख नायक हुनुहुन्छ। उहाँको कला अत्यन्त राम्रो छ, पर्दामा धेरै मजाले उतार्न कोसिस गरिएको छ। त्यस्तै ओसिन भट्टराई हिरोइन हुनुहुन्छ मेन, उहाँको पनि त्यत्तिकै राम्रो छ। तर दर्शकहरू गएर हलमा गएर हलसम्म गएर हेरिदिने वातावरण चाहिँ हामीले बनाउनु पर्यो। हामी भन्नाले हामी त कमसेकम एउटा पुलको काम मात्रै गर्ने हो, पत्रकार साथीभाइहरूले गरिदिने हो। त्यस्तै गरी सुशील पोखरेलजी हुनुहुन्छ, विगत 2 दशकदेखि भन्दा पनि धेरै लामो यो फिल्मको यात्रा छ उहाँको, यो ड्रामाको यात्रा छ, उहाँको त्यत्तिकै राम्रो अभिनय छ। त्यस्तै गरी सुषमा कार्कीजी हुनुहुन्छ, उहाँलाई पनि बिर्सिनै नसक्ने किसिमको रहना धहना गरिदिनु भएको छ, उहाँलाई पनि म उहाँ दुवैलाई धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी अर्का नयाँ कलाकार छन् विराट लुमेल भन्ने भाइ, उहाँको त झन् धेरै राम्रो छ। एकचोटि उहाँको नयाँ कलालाई पनि हेरिदिनको लागि, दर्शकलाई हलसम्म पुर्याइदिनको लागि पत्रकार साथीभाइहरूले कोसिस गरिदिनु होला। त्यस्तै पुष्कर राउत, उहाँ पनि त्यतिकै राम्रो कला प्रदर्शन गर्नुभएको छ। यी सबै समेटेर मैले छुटाएको कलाकारहरू हुनुहुन्छ भने पनि उहाँहरूलाई म सम्मान साथ यसै चाहिँ प्रेस मिटबाट शुभकामना दिन चाहन्छु र आजको यो प्रेस मिटले हाम्रो यो एकलव्यलाई देशव्यापी रूपमा एकदमै राम्रोसँग प्रदर्शन के अरे प्रचार प्रसार गरिदिनु होला भन्ने मिडियाका साथीहरूलाई अनुरोध गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।